नमस्ते, शेयर ज्ञानको यो अर्को भिडियोमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। योभन्दा अघिल्लो भिडियोमा हामीले नेप्से इन्डेक्स, सेन्सिटिभ इन्डेक्स तथा फ्लोट इन्डेक्स के हो र यिनीहरूलाई कसरी क्यालकुलेट गरिन्छ र यसको महत्त्व के हुन्छ भनेर कुरा गरेका थियौँ। त्यस्तै गरी नेपाल शेयर बजारसँग सम्बन्धित 50 वटा बुझ्नै पर्ने टर्म्सहरूको बारेमा पनि मैले पार्ट 1 र पार्ट 2 भिडियो बनाएको थिएँ। तपाईँले त्यो भिडियो हेर्नुभयो होला। र आजको यो भिडियोमा चाहिँ मैले शेयर कारोबार गर्दाखेरि र शेयर बजारमा लाग्ने शुल्कहरू, त्यस्तै गरी ब्रोकर चार्ज, त्यस्तै गरी सरकारलाई तिर्नुपर्ने ट्याक्सको बारेमा डिटेलमा जानकारी दिन गइरहेको छु। सबैभन्दा सुरुमा कुरा गरौँ, शेयर कारोबार गर्दाखेरि कति शुल्क लाग्दछ त? हामीले शेयर कारोबार गर्दाखेरि ब्रोकरको थ्रु गर्नुपर्ने हुन्छ, अर्थात् स्टक ब्रोकरबाट मात्रै हामीले शेयर किनबेच गर्न सक्छौँ। हामीले शेयर खरिद बिक्री गर्दाखेरि सर्टेन शुल्क हामीले स्टक ब्रोकरलाई तिर्नुपर्ने हुन्छ, जुन चाहिँ स्टक ब्रोकर कमिसनको रूपमा काट्दछ भने नेपाल धितोपत्र बोर्डलाई पनि हामीले केही शुल्कहरू तिर्नुपर्छ, लगायत अन्य शुल्कहरू पनि जोडिने गर्दछन्। यो आज म तपाईँहरूलाई एक्जाम्पल दिएर बताउन गइरहेको छु। सबैभन्दा अगाडि हामीले कुरा गरौँ ब्रोकरेज फर इक्विटी, मतलब हामीले ब्रोकरलाई कति शुल्क तिर्नुपर्दछ त कमिसनको रूपमा भन्दाखेरि यदि हामीले चाहिँ 50,000 भन्दा कम मूल्यको अर्थात् कम रकमको चाहिँ शेयर कारोबार गर्दैछौँ भने हामीले ब्रोकरलाई 0.40% चाहिँ हामीले ब्रोकरेज चार्ज तिर्नुपर्छ। त्यस्तै गरी 5 लाखभन्दा मुनि र 50,000 भन्दा माथिको हामीले शेयर कारोबार गर्दैछौँ भने हामीले 0.37% हामीले ब्रोकरेज चार्ज तिर्नुपर्छ। त्यसै गरी 5 लाखदेखि 20 लाखसम्मको लागि हामीले 0.34% हामीले ब्रोकरेज चार्ज तिर्नुपर्छ। त्यस्तै गरी 20 लाखदेखि 1 करोडसम्मको लागि हामीले 0.30% चाहिँ हामीले ब्रोकरेज चार्ज तिर्नुपर्छ भने 1 करोडभन्दा माथिको शेयर कारोबार गर्दाखेरि हामीले 0.27% मात्रै हामीलाई ब्रोकर चार्ज लाग्छ। अब यो फेरि म्युचुअल फन्ड अर्थात् सामूहिक लगानी कोषको कारोबारमा पनि छुट्टै रहन्छ। 5 लाखसम्मको कारोबार गर्दाखेरि हामीलाई 0.15% ब्रोकरेज चार्ज लाग्छ। 5 लाखदेखि 50 लाखसम्मको म्युचुअल फन्डको कारोबार गर्दाखेरि हामीलाई 0.12% चार्ज लाग्छ भने 50 लाखभन्दा माथिको लागि हामी 0.10% हामीलाई ब्रोकरेज चार्ज लाग्छ। यो हाम्रो म्युचुअल फन्डको केसमा भयो। अब शेयर किन्दाखेरि हामीलाई कति चार्ज लाग्छ त भनेर म यहाँ चाहिँ भन्न गइरहेको छु, जसमा चाहिँ ब्रोकर कमिसन अघि पनि मैले भनिसकेँ, तपाईँले कुल कारोबार गरेको रकमको आधारमा तपाईँलाई लाग्छ, जसमा चाहिँ 0.27% देखि 0.40% सम्म तपाईँको ट्रान्जेक्सन अमाउन्टको आधारमा ब्रोकरेज चार्ज लाग्छ। त्यस्तै गरी सेवन फी भन्छ होइन, सेवन फी चाहिँ यो फिक्स्ड हो, 0.015% चाहिँ प्रत्येक ट्रान्जेक्सन अमाउन्टमा हामीलाई यो सेभेनलाई तिर्नुपर्छ। त्यसै गरी यो डिपी चार्ज भन्छ, यो डिपोजिटरी पार्टिसिपेन्ट भनेको हामीले निक्षेप सदस्यले तिर्नुपर्ने चाहिँ प्रत्येक कम्पनीको हामीले कारोबार गर्दाखेरि चाहिँ 25 रुपिस हामीले पर कम्पनी हामीले तिर्नुपर्ने हुन्छ। अब त्यस्तै गरी बेच्दाखेरि, त्यो किन्दाखेरि केसमा भयो भने अब सेयर बेच्दाखेरि हामीले कुन कुन चार्ज तिर्नुपर्छ भन्दाखेरि माथिकै सबै दोहोरिन्छ। ब्रोकर कमिसन उही लाग्छ, त्यस्तै गरी सेभेन फी उही हो 0.015 होइन, ट्रान्जेक्सन अमाउन्टको 0.015% लाग्छ। त्यस्तै गरी डिपी चार्ज पनि हामीलाई उही 25 रुपियाँ पर कम्पनी हामी तिर्नुपर्छ। यो बेच्दाखेरिको भयो। हामीले किन्दा पनि हामीले यो चार्ज तिर्नुपर्छ र बेच्दा पनि हामीले यो चार्ज चाहिँ अनिवार्य तिर्नुपर्छ। अब अर्को टपिक छ डिभिडेन्ड अर्थात् लाभांशमा ट्याक्स कति कति लाग्छ त भन्दाखेरि डिभिडेन्ड दुई किसिमको हुन्छ। एउटा क्यास डिभिडेन्ड जुन हामीले पैसाकै रूपमा हामी पाउँछौँ, कम्पनीले वितरण गर्छ भने बोनस सेयरमा चाहिँ हामीलाई कम्पनीले सेयर नै बोनसको रूपमा दिने गर्दछ। यदि कम्पनीले चाहिँ हामीलाई क्यासै चाहिँ बोनसको रूपमा दियो भने हामीले टोटल क्यास डिभिडेन्डको 5% चाहिँ हामीले सरकारलाई ट्याक्स तिर्नुपर्ने हुन्छ। जस्तै उदाहरणको लागि यदि तपाईँलाई चाहिँ 1000 रुपियाँ क्यास डिभिडेन्ड अर्थात् नगद लाभांश चाहिँ तपाईँलाई 1000 रुपियाँ पाउनुभयो भने तपाईँले 5% अर्थात् त्यो हजारको 5% भनेको 50 रुपियाँ चाहिँ हामीले सरकारलाई ट्याक्सको रूपमा तिर्नुपर्दछ। अब कुरा गरौँ बोनस सेयरको अर्थात् स्टक डिभिडेन्डको। स्टक डिभिडेन्डमा पनि हामीले सरकारलाई ट्याक्स तिर्नुपर्ने हुन्छ। जब बोनस हामीलाई डिस्ट्रिब्युट गर्दाखेरि कम्पनीले पार भ्यालु कति राखेको थियो त्यो पार भ्यालुको 5% चाहिँ हामीले ट्याक्स तिर्नुपर्छ, तर त्यो चाहिँ हामीले आफैले तिर्नु पर्दैन, यो चाहिँ कम्पनीले नै तिर्दिने गर्दछ। जस्तो उदाहरणको लागि चाहिँ तपाईँले चाहिँ कुनै कम्पनीबाट तपाईँले 10 किता बोनस सेयर पाउनुभयो र यदि त्यो कम्पनीको फेस भ्यालु चाहिँ 100 रुपियाँ मानौँ भने त्यो स्टक तपाईँले जुन स्टक डिभिडेन्ड पाउनुभयो त्यसको भ्यालु चाहिँ 1000 हुन्छ र यो जुन 1000 रुपियाँ बराबरको तपाईँको बोनस सेयर छ त्यसमा 5% अर्थात् 50 रुपियाँ चाहिँ तपाईँले ट्याक्स तिर्नुपर्छ, जुन तपाईँले आफैले तिर्नु पर्दैन, कम्पनीले नै तिर्दिने गर्दछ। र अर्को महत्त्वपूर्ण टपिक भनेको चाहिँ यो क्यापिटल गेन ट्याक्स भन्छ होइन, पुँजीगत लाभ कर भनिन्छ यसलाई, जुन चाहिँ तपाईँले सेयर बेच्दाखेरि यदि नाफा भयो भने त्यो नाफाको 5% चाहिँ तपाईँले सरकारलाई ट्याक्स तिर्नुपर्छ भनेर अघि पनि मैले भने। यो क्यापिटल गेन ट्याक्स चाहिँ इन्डिभिजुअलको लागि अर्थात् व्यक्तिगत लगानीकर्ताको लागि 5% होइन, नेट प्रफिटको 5% र संस्थागत लगानीकर्ताको लागि चाहिँ नेट प्रफिटको 10% हामीले कर तिर्नुपर्दछ। अब तपाईँलाई म रियल एक्जाम्पल दिन गइरहेको छु। सेयर किनबेच गर्दा लाग्ने शुल्क र फाइदा हुँदाखेरि लाग्ने करको बारेमा म तपाईँलाई यहाँ डेमोन्स्ट्रेसन गर्न गइरहेको छु। सपोज तपाईँले नोबेल ब्याङ्कको आजको दिनमा तपाईँले नबिल ब्याङ्कको 10 किता सेयर किन्नुभयो, कतिमा किन्नुभयो भन्दाखेरि 1300 रुपियाँ पर कितामा किन्नुभयो। भनेपछि तपाईँले किन्दाखेरि चाहिँ टोटल अमाउन्ट कति हुन्छ भन्दाखेरि 10 इन्टु 1300 गर्दाखेरि 13,000 रुपियाँ तपाईँको पर्यो। जसमा चाहिँ एड हुन्छ, के के एड हुन्छ भन्दाखेरि कमिसन, ब्रोकर कमिसन भनेको यो 50,000 भन्दा मुनिको अमाउन्ट भएकोले तपाईँले 0.40% तपाईँलाई कमिसन लाग्छ। 0.40% कमिसन काट्दाखेरि 52 रुपिज हुन आउँछ, यो ब्रोकर कमिसन भयो होइन। त्यस्तै गरी मैले सेवन फीको कुरा गरिसकेको छु। तपाईँले सेवन अर्थात् धितोपत्र बोर्डलाई चाहिँ 0.015% तपाईँले चार्ज तिर्नुपर्छ, त्यो भनेको 1.95 रुपियाँ हुन आउँछ। त्यसै गरी डिपी चार्ज अर्थात् डिपोजिटरी पार्टिसिपेन्ट, त्यो जुन निक्षेप सदस्यलाई तपाईँले तिर्नुपर्ने छ त्यो अनिवार्य हो, तपाईँले 25 रुपियाँ तिर्नुपर्छ। टोटल सेयरको रकम चाहिँ 13,000 रुपियाँ भयो 10 किताको 1300को दरले होइन। त्यसमा 52 रुपियाँ ब्रोकर चार्ज जोडियो, त्यसमा 1.95 रुपियाँ सेभेन फी जोडियो, त्यसमा डिपी चार्जको रूपमा 25 रुपिस जोडिँदाखेरि तपाईँको 13,078 रुपियाँ 95 पैसा हुन आयो। अब तपाईँहरूले यो प्रति किता सेयरको मूल्य चाहिँ 1300 रुपियाँ थियो, तर यो ब्रोकर चार्ज, सेभेन फी र डिपी फी गर्दाखेरि तपाईँको 1307.89 रुपियाँ हुन आउँछ पर किता तपाईँको है। किन्दाखेरिको समयमा तपाईँको प्रति किताको दर यति हुन पुग्यो। अब बेच्दाखेरिको कुरा गरौँ। मानौ त्यो 1300को सेयर चाहिँ तपाईँले केही समयपछि तपाईँले 1500 रुपियाँमा बेच्नुभयो, भनेको मतलब अब 10 किताको 10 किता छँदैछ, 10 किता इन्टु 1500 गर्दाखेरि 15,000 रुपियाँ भयो। अब 15,000 रुपियाँमा कमिसन फी हेर्नुहोस्, कमिसन फी 60 रुपियाँ, 0.40% होइन, 0.40% ब्रोकर कमिसन काट्दाखेरि 60 रुपियाँ। त्यस्तै गरी 0.015% सेभेन फी काट्दाखेरि 2.25 रुपियाँ काट्छ। त्यस्तै गरी डिपी चार्ज फिक्स हो 25 रुपिस होइन, गर्दाखेरि चाहिँ तपाईँको यो सबै चार्ज घटाउँदाखेरि 14,912.75 रुपियाँ हुन पुग्यो। यसो हुन आउँदा तपाईँको कुल लागत चाहिँ 13,078 रुपियाँ 95 पैसा थियो तपाईँको कुल लागत होइन। तपाईँले बेच्दाखेरि चाहिँ 14,912 रुपियाँ 75 पैसा पाउनुभयो। र यसरी हेर्दाखेरि तपाईँको नेट प्रफिट भयो अर्थात् खुद नाफा भनेको चाहिँ 1833 रुपियाँ 8 पैसा भयो। अब 5% क्यापिटल गेन ट्याक्स भनेको छ, किनभने यो त प्रफिट भयो होइन। यसको 5% हामीले क्यापिटल गेन काट्दाखेरि 91 रुपियाँ 69 पैसा चाहिँ तपाईँले ट्याक्सको रूपमा तिर्नुपर्छ। अब तपाईँलाई फाइदा कति भयो भन्दाखेरि 91 रुपियाँ 69 पैसा घटाउँदाखेरि यो 1742 रुपियाँ 11 पैसा चाहिँ तपाईँले ट्याक्स तिरिसकेपछि तपाईँले फाइदाको रूपमा तपाईँको ब्याङ्क अकाउन्टमा आउँछ। यसरी चाहिँ हामीले सेयर कारोबार गर्दाखेरि चार्जहरू काट्छ होइन, यो सबैलाई थाहा हुन जरुरी छ। र हामीलाई फाइदा हुँदाखेरि सरकारलाई चाहिँ 5% ट्याक्स तिर्नुपर्छ र कसरी कट्छ भन्ने कुरा पनि मैले देखाएँ। र सेयर कारोबार गर्दाखेरि क्यापिटल गेन ट्याक्स भन्छ, त्यो फाइदा हुँदा मात्रै तिर्ने हो, हामीलाई घाटा भयो भने त्यो तिर्नु पर्दैन। ट्याक्स चाहिँ हामीले आफैले तिर्न जानु पर्दैन, यो अटोमेटिकली कटेर तपाईँको ब्याङ्कमा आउँछ, एकदमै सजिलो छ, यो चाहिँ तपाईँले बुझ्नुपर्छ। अब अन्तिममा चाहिँ मैले सेयर बजारमा चाहिँ के के शुल्क लाग्छ भनेर फेरि पनि म रिपिट गर्न गइरहेको छु। सेयर कारोबार गर्दाखेरिको लाग्ने चार्जको बारेमा मैले भनिसकेँ। अब यसबाहेक हामीले वार्षिक डिम्याट रिन्यूको लागि वार्षिक रूपमा 100 रुपियाँ तिर्नुपर्छ। त्यसै गरी मेरो सेयर हामीले जुन CDSN clearing यो केन्द्रीय निक्षेप प्रणालीले बनाइदिएको यो मेरो सेयर जुन एप छ, जुन सिस्टम छ, त्यो युज गरे बापत हामीले 50 रुपियाँ तिर्नुपर्छ। यति कुरा चाहिँ हामीले शुल्कको रूपमा हामीले सेयर कारोबार गर्दाखेरि लाग्छ। मलाई लाग्छ यो भिडियो तपाईँहरूलाई हेल्पफुल लाग्यो होला। यदि यो भिडियो हेल्पफुल लाग्यो भने तपाईँले साथीहरूमा सेयर गर्नुहोला, साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला। सेयर मार्केट सम्बन्धी महत्त्वपूर्ण भिडियोहरू लिएर आउनेछु। आजको भिडियोमा यति नै, अर्को भिडियोमा अर्को टपिक लिएर आउनेछु। हस् त, नमस्ते।